बोल्ने पक्षमा त थिइनँ, तर अलिकति बोल्नै पर्ने देखिया छ। किनभने यो कार्यक्रम यहाँ चल्दै गर्दा, कार्यक्रम चलिरहँदा यहाँ मुलुकका ठुला लोकतान्त्रिक पार्टीका नेताहरू हुनुहुन्छ। यहाँ उहाँहरूले आफूलाई ठुलो डेमोक्रेटिक पार्टी घोषणा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ, तर प्रजातान्त्रिक संस्कार बिर्सनु भएको छ। उहाँहरूलाई मैले उद्योग वाणिज्य सङ्घको सदस्य पदमा उम्मेदवारी दिएर प्रजातान्त्रिक संस्कार सिकाउन खोजेको छु। यस अर्थमा उहाँहरूलाई पनि धन्यवाद। खास गरेर मैले अघिदेखि हेरिरहेको छु यो कोरमको विषयमा। उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीमा 582 जना सदस्य हुनुहुन्छ, त्यसमध्ये यहाँ कतिजना हुनुहुन्छ? मैले मोटामोटी गर्ने सबैभन्दा यहाँ यताको र यताको गर्दाखेरि यहाँ लगभग 272 जति देखियो। अब यहाँ त कति हामी मतदाता छौँ मलाई थाहा भएन, कति छैनौँ त्यो पनि थाहा भएन, तर सरसर्ती हेर्दाखेरि बढीमा 150 भन्दा बढी सदस्य हामी छैनौँ भोटर। यो कोरम पुग्यो कि पुगेन, कोरम पुग्न पर्ने हो कि होइन, यसमा गम्भीर ध्यान जाओस्। नम्बर 1। अर्को कुरा, उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीको नयाँ कार्य समितिको विषयमा साथीहरूले नयाँ टिम आओस्, राम्रो टिम आओस् भनेर शुभकामना दिनुभयो, तर उहाँहरूलाई थाहा छैन कि के जस्तो लाग्यो मलाई। नयाँ टिम आइसकेको छ, नयाँ टिम घोषणा मात्रै गर्न बाँकी हो। त्यसैले त्यो टिमलाई सफलता दिउँ, सफलताको शुभकामना दिउँ, उहाँहरूलाई सफलता शुभकामना। तर यो कार्यक्रम यहाँ गर्दै गर्दा, यो नयाँ समिति बन्दै गर्दा यहाँ उद्योग वाणिज्य सङ्घ माताहतमा रहेका फेन्सी व्यवसायी छ, यहाँ तपाईँको टेलर व्यवसायी छ, सुन व्यवसायी छ, ती व्यवसायीहरूको प्रतिनिधित्व खै? यसमा पटक्कै ध्यान दिइएको छैन। हामीले सहमति, सहकार्य र एकता, अहिले लेखा दाइले कहाँ छुस्स सुन्नुभयो, सहमति, सहकार्य र एकता कुरा गर्दै गर्दा कमजोरलाई लात्ताले हानेर एकता हुने सहमति हुन्छ? कमजोरलाई लात्ताले हानेर पकाइदिने अनि बलिलो उचालेर गरेको सहमति हुन्छ? त्यो पनि सहमति हो? यसमा हाम्रो गम्भीर आपत्ति छ। यो सम्बन्धित निकायको ध्यान जाओस्। यसमा मैले अलिकति जोडी गरेर भन्न चाहन्छु। सँगै यो कार्यक्रममा हामीलाई बोलाउनु भयो, दुईटा शब्द राख्ने अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। मैले अघि अशोक दाइ हुनुहुन्छ, उहाँले वरिष्ठ उपाध्यक्षमा उम्मेदवार दिनुभएको थियो, फिर्ता लिनुभयो। सुखदेवजीले पनि दिनुभएको थियो, फिर्ता लिनुभयो। तर मेरो उम्मेदवार फिर्ता हुँदैन। अर्घाखाँची उद्योग वाणिज्य सङ्घको सदस्य पदमा मेरो उम्मेदवारी हो। हुन त यो फोरमबाट म भोट माग्न पाइन्न होला, मैले माग्दिनँ भोट, यहाँबाट मैले भोट मागिनँ, तर पनि जानकारी गराउँछु उद्योग वाणिज्य सङ्घको सदस्य पदमा मेरो बलियो उम्मेदवारी छ, यहाँहरूले साथ दिनुहोला भन्दै यतिन्जेल यो ठाउँमा बोल्ने अवसर दिनुभएकोमा हाम्रो त सानो पार्टी, राष्ट्रिय पार्टी बनाउन नसकेको पार्टी हो हाम्रो, हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ र पनि यहाँहरूले माया गर्नुभयो, श्रद्धा व्यक्त गर्नुभयो, यसलाई दिनुपर्छ भन्नुभयो, बोलाउनु भयो। यसको लागि अर्घाखाँची उद्योग वाणिज्य सङ्घप्रति हामी हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै मेरो छोटो भनाइ यही सकेँ। धन्यवाद, नमस्कार।